भगवान शिव, विष्णु, ब्रह्मा, भगवान बुद्ध, महावतार बाबा, सप्तऋषि मण्डली लगायत सम्पूर्ण महागुरु, सद्गुरु, ब्रह्मर्षि सुभाष पत्रीजी सम्पूर्णलाई साक्षी राख्दै पृथ्वी माताको काखमा रहेर यो आनापाना सती ध्यान गर्न हामी सदाको झैँ सुरु गरिरहेका छौँ। सम्पूर्ण गुरु मित्रहरू साथ दिनुहुनेछ। सम्पूर्ण यसको लागि हामीले शरीरलाई सकेसम्म सहज आसनमा राख्नु पर्दछ। दुवै गोडाका पैतालाहरूलाई क्रस गरेर सहज आसनमा राख्नु, जसमध्ये पद्मासन, सिद्धासन, सुखासन, वज्रासन मध्ये आफूलाई जुन आसन सजिलो लाग्दछ त्यही आसनमा बस्न सक्नुहुन्छ। त्यसै गरी रोगी, बिरामी, वृद्ध वृद्धाहरूलाई बस्न गाह्रो हुन्छ भने उहाँहरूले कुर्सी सोफामा रहेर पनि यो आसन गर्न सक्नुहुन्छ। शवासनमा रहेर पनि आए गएको ध्यानमा, श्वासमा ध्यान केन्द्रित गर्दै यो आसन सजिलोसँग गर्न सक्ने आसन हो। अब हामी शरीरमा कसिएर रहेका सम्पूर्ण वस्तुहरूलाई हटाई, चस्मा, घडी कुनै छ भने पेटी, त्यस्ता कसिला वस्तु जसले असहज अवस्था सिर्जना गर्दछ तिनीहरूलाई हटाएर आफू सहज आसनमा रहनुपर्ने हुन्छ। अब हामी लामो गहिरो श्वास लिँदै आफ्नो ध्यानलाई, मनलाई, शरीर र मनलाई शान्त बनाउने कोसिस गरौँ। लामो गहिरो श्वास जसले मूलाधार चक्रदेखि ब्रह्मरन्ध्रसम्म हाम्रो शरीरका हरेक तन्तुहरूलाई क्रियाशील बनाउन सकोस्। एकछिन होल्ड गरौँ। नाक अथवा मुखबाट हामीले लिएको समयभन्दा डबल, अर्थात् 4 सेकेन्डमा सास लियौँ भने, 2 सेकेन्डमा सास लियौँ भने 4 सेकेन्ड लगाएर हामीले सास छोड्ने गर्नुपर्दछ। यसमा डबलको नियम लागू हुन्छ। डबल सकिएन भने पनि 1.5 को समय लिनुपर्ने हुन्छ। 1 सेकेन्डमा लिएको सासलाई 1.5 सेकेन्ड लगाएर छोड्ने, 2 सेकेन्डमा लिएको सासलाई 4 सेकेन्डमा छोड्ने, ठ्याक्कै डबल हुनुपर्दछ नियमअनुसार। लिँदा लिँदा दुइटैको टाइममा होल्ड गर्न सिक्नु पर्दछ। अब हामीले दुईवटा हातलाई क्रस गरिसकेका छौँ। दुईवटा बुढी औँलालाई एक आपसमा जोड्दै चारवटा औँलाहरू सँगै क्रस गर्दै आँखालाई हल्का रूपले बन्द गरेर सहज आसनमा रही मेरुदण्डलाई सिधा राखेर कतै हलचल नगरिकन यो आनापानसति ध्यानमा हामी आबद्ध भएका छौँ। अब हामी शरीरको बाह्य अङ्गहरूतिर ध्यान दिउँ। गोडाका दुईवटा पैतालाहरूमा हामी हेर्दैछौँ। अब दुवै गोडाका पाँच पाँचवटा औँलाहरूमा शीतलता छाएको छ, आनन्द शान्त भएको छ। पैताला, कुर्कुच्चा, गोलीगाँठा, पिँडुला, हामीले जहाँ जहाँ भन्यौँ त्यहीँ त्यहीँ हाम्रो दृष्टि पुगिरहेको छ। दृष्टि पुग्नुको साथसाथै त्यहाँ शान्त आराम मिलिरहेको छ। अब घुँडाका भागहरू, तिघ्राका भागहरूमा पनि कुनै किसिमको थकावट, हैरानी, दुखाइ, पीडा कुनै छैन। आनन्द, शान्त, आराम मिलेको छ। जननेन्द्रियका भागहरू जहाँ सबै शान्त र सहज भएका छन्। मूलाधार चक्र, यसमा पनि शान्त छ। त्यसपछि स्वाधिष्ठान चक्र, त्यसपछि स्वाधिष्ठान चक्र हुँदै मणिपुर चक्रमा पनि शान्ति मिलेको छ, आनन्द शान्त भएको छ। अब मणिपुर चक्र पेटको भागबाट अघि बढौँ, नाभिस्थलदेखि माथि मणिपुर छातीभन्दा मुनि मणिपुर चक्र क्षेत्र, त्यहाँ आनन्द शान्त अवस्था रहेको छ। अब हृदय चक्र क्षेत्र जहाँ वक्षस्थल छ, छाती, घाँटीभन्दा मुनि पेटभन्दा माथिको भाग हृदय चक्र क्षेत्र, जहाँ महत्त्वपूर्ण अङ्गहरू छन्, फोक्सो, कलेजो, मुटु, प्यान्क्रियाज लगायतका महत्त्वपूर्ण अङ्गहरू छातीमा नै रहेका छन्, जसको सहयोगले शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूमा शक्ति प्रवाह हुन्छ। त्यसै गरी घाँटी, जसलाई विशुद्धि चक्र क्षेत्र भनिन्छ, हामीले घाँटीलाई पनि अथवा विशुद्धि चक्रको क्षेत्रलाई पनि आराम रहेको पाएका छौँ। त्यसै गरी मुहार, दुई नेत्रको बीच भ्रिकुटी क्षेत्र, जहाँ आज्ञा क्षेत्र पनि भन्छन्, थर्ड आई पिनियल ग्ल्यान्डको क्षेत्र, जहाँबाट सेरोटोनिन हार्मोनको विकास हुन्छ, निकास हुन्छ र हामीलाई आनन्द प्रदान गर्दछ, हाम्रो सिद्धिको ढोका खोल्दछ। यसै गरी हामी सहस्रार चक्र क्षेत्रमा जाँदैछौँ, जहाँ तालुको भागलाई ब्रह्मरन्ध्र अथवा ब्रह्म परमात्मा तत्त्व, विश्व ब्रह्माण्डीय ऊर्जा ओहोर दोहोर गर्ने वाल अथवा द्वार छ, त्यसलाई ब्रह्मरन्ध्र भनिन्छ। ब्रह्मरन्ध्र हुँदै सहस्रार चक्रमा विश्व ब्रह्माण्डीय ऊर्जा प्रकाशमय ज्ञानमय तत्त्व परब्रह्म परमात्माले प्रवेश गर्ने बाटो हो, जहाँबाट विश्व ब्रह्माण्डीय ऊर्जा प्रवेश गर्दा हामीलाई परमानन्द प्राप्त हुन्छ। समाधिमा हामी पुग्न सक्छौँ, शून्यतामा हामी प्राप्त गर्न सक्छौँ। शून्यतालाई प्राप्त गरेर परमानन्दको भोग गर्न पाउँछौँ। अब यसै गरी सहस्रार चक्र र मूलाधार चक्रलाई जोड्ने इडा, पिङ्गला र सुषुम्ना, जसलाई मेरुदण्ड ब्याकबोन पनि भनिन्छ, सहस्रार चक्रमा रहेको शिव तत्त्व र मूलाधार चक्रमा रहेको जीव तत्त्व, यी दुवैलाई जोडेर आत्मा र परमात्माको बीच सान्निध्यता कायम गर्ने मेरुदण्ड, जहाँबाट विश्व ब्रह्माण्डीय ऊर्जा चेतना ओहोर दोहोर गर्नलाई सहज वातावरण तयार हुन्छ। अब यस्तो सबै अङ्गहरूमा विश्व ब्रह्माण्डीय ऊर्जा प्रवेश गरिसकेको छ। हामीलाई आनन्दको अनुभूति भइरहेको छ। अब यसै क्रममा हामी हाम्रा आदरणीय शिव, विष्णु, ब्रह्मा, भगवान गौतम बुद्ध, महाअवतार बाबा, लाहिडी महाशय, युक्तेश्वर, परमहंस योगानन्द, ब्रह्मर्षि सुभाष पत्रीजी, रमण महर्षि, रामकृष्ण परमहंस, स्वामी विवेकानन्द लगायत ज्ञात अज्ञात गुरुहरू, यसै गरी राम, हनुमान, कृष्ण लगायत सम्पूर्ण देवी देवताहरू, 33 कोटी देवी देवताहरू, यसका साथ यी उहाँहरू सबै साक्षीको रूपमा रहेर हाम्रो ध्यानलाई ठुलो सहयोग पुर्याइरहनु भएको छ। हामीलाई ध्यान गर्नको लागि आनापानसति ध्यानमा आबद्ध रहेर आफू शान्त र स्वस्थ हुँदै विश्व ब्रह्माण्डका सारा चराचर प्राणीको कल्याण होस्, मङ्गल होस्, सबैलाई शान्ति अमन चैन मिलोस् भन्ने शुद्ध पवित्र कामना गर्दै ध्यानमा आबद्ध हुनको लागि हाम्रो वरपर रहेका पृथ्वी, जल, तेज, वायु र आकाशसँग सम्बद्ध सम्पूर्ण पृथ्वी माता अनि उहाँको काखमा रहेका पर्यावरणीयहरू, चराचुरुङ्गी, वनस्पति, बोट बिरुवाहरू, नजिकै बगिरहेका स्वच्छ सुशीतल जल धारण गरेर कलकल बगिरहेको नदी, वरपर शिरशिर चलिरहेको हावा अनि मन्द प्रकाश, आनन्द न्यानो प्रकाश दिएर चम्किरहने सूर्यको प्रकाश, यी सबैले हामीलाई हाम्रो ध्यानलाई अति आनन्ददायक बनाउन, फलदायी बनाउनलाई ठुलो सहयोग पुर्याउँछन्। हाम्रा अति सहयोगी मित्रहरू जसको साथमा रहन पाउँदा हामीलाई परमानन्द प्राप्त भएको छ। त्यसैले एक अर्कामा अन्याश्रित सम्बन्धमा हामी बाँच्न पाएका छौँ, आनन्दले जिउन पाएका छौँ। नङ र मासुको सम्बन्ध जस्तै, ढुङ्गाको र ढुङ्गा माटोको सम्बन्ध जस्तै एक अर्कामा रमाउँदै जिउन पाएका छौँ। हामी उहाँहरूको साथ र सहयोगले हाम्रो ब्रह्मरन्ध्रबाट, ब्रह्मद्वारबाट विश्व ब्रह्माण्डीय ऊर्जा, ज्ञान रूपी ऊर्जा, शक्ति, अलमाइटी इनर्जी जसलाई भनिन्छ, परमानन्द परमात्मामय शक्ति ब्रह्मरन्ध्रबाट प्रवेश गर्दैछ चम्किलो प्रकाशको रूपमा। हाम्रो शरीरका हरेक कोष कोषमा परब्रह्ममय प्रकाश, आनन्ददायक परमानन्दमय प्रकाश प्रवेश गरेर हामीलाई पुलकित बनाइरहेको छ, उत्साह बढाइरहेको छ। हामी बेहोस अवस्थामा रहन लाई भन्दा हामी होस अवस्थामा रहेर हामी आनन्दित हुँदैछौँ। हाम्रा सबै अङ्ग अङ्गमा यो परमानन्दमय प्रकाशको उदय भइसकेको छ। यसै क्रममा हामी ध्यानको लागि सहज हुने मिठो धुन लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी दुईवटा बाँकी नै छौँ। हामीले आनापानसति जस्तो ध्यान, सति र ध्यानको विधि पाएका छौँ। कतिवटा नाकको कर्णहरूबाट शीतल प्राण वायु फेरि फेरि जाँदैछ। धीरे भित्र आउँदै शीतल हुन्छ। नाकको दुईवटा पर्दामा शीतल अनुभूति हुन्छ भित्र प्रवेश गर्दा। प्राणवायु बाहिर जाँदा तातो न्यानो अनुभूति हुन्छ। जुन अवस्थामा श्वास प्राणवायु ओहोर दोहोर गरिरहेको छ, सूक्ष्म रूपले मिहिन शैलीबाट त्यसलाई तातो चिसो चिसो तातो अनुभव हामी लिइरहेका छौँ, जसले हामीलाई ध्यानमा अघि बढाउन शून्यता हुँदै परमानन्द प्राप्त गर्न सर्वात्मक सान्निध्य भएर रहन ठुलो भोगाइको पुग्नेछ। त्यसैले मेरा आदरणीय गुरु मित्रहरू यसमा साथ दिएर ध्यानलाई अघि बढाइरहनु भएको छ, यसको लागि उहाँहरूलाई हार्दिक साधुवाद छ। नील वात्सल्यपूर्ण पृथ्वी माताको काख आएका छौँ। हामी कति भाग्यमानी। प्राणवायु जताततै वरपर फैलिरहेको छ वायु। सिरसिर सिरसिर वायु चलेर हामीलाई आनन्द मिलिरहेको छ।
उनको ध्यान बसिरहेको छ। थरी थरीका चराचुरुङ्गीहरू वृक्षका शाखाहरूमा रहेर आनन्दले किलबिल गरिरहेका छन्। हामी यसरी रमाएर ध्यानमा मग्न पाएका छौँ। शीतल प्राणवायु नाकको द्वारबाट भित्र प्रवेश गरिरहेको छ। ध्यानले शरीरका अङ्ग अङ्गहरूमा अक्सिजनयुक्त प्राणवायु रगतसँगै मिलेर शरीरलाई हरेक कोषमा सफा र तन्दुरुस्त बनाइरहेको छ। दिमागसम्मको पुगेर शरीर दिमाग र हरेक अङ्गहरूको कोषको निर्मलीकरण गरिरहेको छ। हामीले परम स्वस्थता प्राप्त गरिरहेका छौँ। हाम्रो मनमा रहेको रोग, दुःख, पीडा, बाधा, पीर, ऋण गायब भएका छन्। शरीरमा अस्वस्थता पनि गायब भएको छ, जसको ठाउँमा स्वस्थता, तन्दुरुस्तता, आनन्द, प्रेम, दया, शान्ति, करुणा, सुख, समृद्धि जस्ता दैवी सम्पत्तिको उदय भएको छ। हाम्रा हरेक रोम रोममा, कोष कोषमा दैवी सम्पत्तिको उदय भएकाले हामी ज्ञानी, ध्यानी, दयालु, कृपालु, स्नेही हुन पाएका छौँ। हामी मानवबाट माधव बन्नलाई ठुलो सहयोग मिलिरहेको छ, जसको कारण वसुधैव कुटुम्बकम अर्थात् यो विश्व चराचरमा रहेका सम्पूर्ण प्राणी तथा वनस्पतिहरूलाई आफ्नो मित्र अथवा आफ्नै सहोदर भाइ बहिनी नाता सम्बन्धी ठानेर एक आपसमा सँगसँगै बाँचेर रमाएर यो ध्यान कार्यक्रमलाई रसिलो बनाउनमा, आनन्दमय ऊर्जामय बनाउनमा सहयोग लिइरहेका छौँ। एकले अर्कालाई सहयोग गरेर, माया गरेर, प्रेम गरेर रमाउँदै आएका छौँ।
परमेश्वरको विशेषता भनेको सत् चित आनन्द हो। सत् भनेको सत्य भनेको निर्मलता, स्वच्छता, क्लेशरहित अवस्था। चित भन्नाले शुद्ध चित्त मन, जहाँ परमात्मा तत्त्वको सहज निवास हुन्छ। सत्यमा रमेको मनमा आनन्दको उदय हुन्छ। सत्यमा रहेको मनमा आनन्दको उदय भएपछि जताततैबाट सुख, शान्ति, समृद्धिको वर्षा भइरहन्छ। त्यो भनेको ईश्वरीय आनन्दको अवस्था हो, परमानन्दमय आनन्दको अवस्था हो। सत्यमा रमेको मन जहाँ आनन्दको उदय हुन्छ, जुन आनन्दमा हामी मजाले रम्न पाएपछि सुखी मन लिएर खुसिलो रहन पाए, यो जस्तो आनन्द, यो जस्तो परमात्मा तत्त्व भइरहनु, सुखै सुख, आनन्दै आनन्दको उदय हुन्छ। हामी परमानन्द बन्दछौँ। परम भन्नाले सबभन्दा श्रेष्ठ, सबभन्दा ठुलो, सबभन्दा विशाल, सबभन्दा सुखी, सर्वोत्तम आनन्द भन्नाले सुख, मस्ती, रमाइलो, जीवनमा पाउनुपर्ने सबभन्दा सर्वोत्तम चिज आनन्द। आनन्द नै ईश्वर हो, ब्रह्म हो, जसले हामी जन्मदेखि मृत्यु पर्यन्तसम्म यही आनन्द, यही सुखको खोजीमा हामी पटक पटक भौतारिन्छौँ। जताततै सुख, आनन्द, रमाइलो खोज्नको लागि हामी तीर्थ व्रतको लागि धाउँछौँ, अन्त अन्त खोज्दै हिँड्छौँ अन्यत्र। हामी आफैसँग रहेको हामी मनभित्र प्रवेश गरेर खोज्न सक्यौँ भने परमानन्द प्राप्ति यहीँनिर छ, नजिक छ। त्यही भएर मनतिर भनेको आफूसँगै छ, मन नजिकै छ। शरीर यो भगवानको मन्दिर हो, परमानन्दको निवास स्थान हो। त्यसैले हामीले आफ्नो शरीरलाई शुद्ध पवित्र राख्नु पर्दछ। खानपान शुद्ध बनाउँदै नियमित आहार विहारलाई अनुशासित बनाउनु पर्दछ। यसले गर्दा ईश्वर तत्त्वसँग भेट्नको लागि, नजिकैबाट ईश्वर परमेश्वरलाई प्राप्त गर्नको लागि हामीलाई सजिलो हुन्छ।
जन्मदेखि मृत्यु पर्यन्तसम्म हाम्रो साथै रहिरहने यो प्राणवायु ऊर्जा पटक पटक पल प्रतिपल हाम्रो नाकको द्वारबाट भित्र प्रवेश गर्दछ, शीतल भएर प्रवेश गर्दछ, हामीलाई आनन्द दिएर प्रवेश गर्दछ। त्यसै गरी शरीरका सम्पूर्ण कोष कोषहरूमा रगतसँग मिलेर हामीलाई त्यसको सन्देश पुर्याउँदै नाककै द्वारबाट तातो न्यानो हुँदै हामीलाई त्यसको तातो न्यानोको अनुभूति दिँदै बाहिर निष्कासित हुन्छ। हामीलाई पटक पटक आनन्द प्रदान गर्ने, पुस्तक प्रदान गर्ने, शरीरलाई निरन्तर ऊर्जा दिइरहने परम मित्र, अति नजिकको साथी यो प्राणवायु ऊर्जा यो नाकको प्वालबाट फोहोर दोहोर गरिरहन्छ। यति नजिकको, यति प्रिय, यति सहयोगी साथी हाम्रो अरू को होला र? गुरु पनि यही श्वास नै हो, मित्र पनि यही श्वास नै हो, जसले हामीलाई पल प्रतिपल सहयोग गरिरहन्छ। भगवानको साथमा, भगवानको काखमा हामीलाई पुर्याएर लगेर थपक्क राखिकन हामीलाई आनन्द प्रदान गर्ने पनि यही श्वास नै हो। यही श्वास नै गुरु हो। यो श्वास नै परमानन्दसम्म पुग्ने पुल हो। श्वास रूपी पुललाई साथ लिएर हामी परमानन्दको काख अथवा यो जीव तत्त्व श्वास रूपी पुललाई साथ लिएर परमानन्दको काखसम्म पुग्न र आफ्नो स्वाधिष्ठान अवस्थासम्म पुग्न हामी सहज रूपले सकेका छौँ। श्रीमद् भगवद् गीतामा भनेको छ, द्वा सुपर्ण सहजा सखाया, सुपर्ण सहजा सखाया भन्नाले दुईवटा सुगा, एउटा परमानन्द रूपी परमात्मा रूपी साक्षी स्वरूपमा रहेका परमात्मा तत्व रूपी सुगा, साक्षी रूप सुगा, जसले हाम्रो जीवनका हरेक क्रियाकलापहरूलाई निहालिरहेका हुन्छन्, पर्खेलिरहेका हुन्छन्। कुन काम कुन बेठिक काम, कुनमा लाग्नु राम्रो, कुनमा लाग्नु नराम्रो, ती सबै कुराहरूलाई निहालिरहेका हुन्छन्। हामी अर्को जीव रूपी सुगा, हामी जीव, हामी विभिन्न व्यवहारहरू अनुसार हामीले जाने नजानिकन विभिन्न राम्रा नराम्रा कर्म गरिरहेका हुन्छौँ। ती साक्षी रूप परमात्मा रूपी सुगाले हामीलाई बाटो देखाइरहन्छन्। कतिखेर हामीले राम्रो काम गऱ्यौँ, कतिखेर नराम्रो गऱ्यौँ, सबै सिकाइरहन्छन्, सबै बताइरहन्छन्। हामीले बुझ्ने हो भने उहाँबाटै हामी सिकेका छौँ, बुझेका छौँ। सानो चराइलाई अन्तर्मनबाट प्राप्त भएको ज्ञान नै साक्षी भगवान्बाट प्रकट भएको ज्ञान हो।
सहस्रार चक्रदेखि मूलाधार चक्रसम्मको हरेक अङ्गहरूलाई, मेरुदण्ड समेतलाई सिधा सिधा र आदरणीय गुरु मित्रहरू, हामीलाई विगतका घटना द्वेषहरू तिनीहरूको आउने के होला कसो होला, तर हामी ध्यानमा रहनेहरूले वर्तमानमा अडिन सक्यौँ भने, मौजुदा अवस्थामा रहन सक्यौँ भने त्यसलाई खुसी गरिँदैन। मौजुदा अवस्थामा आफूलाई बीचको आनन्द सकारात्मक चिन्तनमा हामीले आफूलाई अड्याउन सक्यौँ भने, टिकाइराख्न सक्यौँ भने त्यहाँबाट हामीले परमानन्द प्राप्त गर्दछौँ। वर्तमानमा टिक्न सक्नु नै परमानन्द प्राप्त गर्ने एउटा सहज मार्ग हो, सहज उपाय हो। विगतले हामीलाई दुःख दिन्छ, आगतले पनि त्यसै गरी दुःख दिन्छ। वर्तमान अवस्था बिचमा रहेको छ, त्यसैमा हामीले टेक्न सक्नुपर्छ। आजलाई माया गर, भोलि त्यसै सप्रिनेछ भन्ने आज भन्नाले वर्तमान समय हो। वर्तमान समयमा रहेर ध्यानहरू आर्जन गर्न सक्यौँ, ध्यानलाई सहज बनाउन सक्यौँ, हामीले सुख, समृद्धि, अमरत्वको मार्गहरू पछ्याएर घुमाउन सक्नेछौँ। ईश्वर खोज्न टाढा जानु पर्दैन। ईश्वर भनेको सच्चिदानन्द स्वरूप हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। हामीलाई विभिन्न किसिमका मायारूपी उल्झनहरूले, ईर्ष्या, डाह, काम, क्रोध, लोभ, मोह, अहङ्कारका प्रभावहरूले हामीलाई सताएर परमात्माको उच्च प्रकाश, आनन्दमय प्रकाश छ, त्यसलाई बुझ्न चिन्न बाधा परिरहेको छ। काम, क्रोध, लोभ, मोह, अहङ्कार, मद, मात्सर्य जस्ता काला बादलका घेराहरू, मायारूपी घेराहरूलाई तोड्दै हामी परमानन्दको प्रकाशमा प्रवेश गर्न सक्यौँ भने त्यो जति आनन्द अरू केही होइन। हामी त्यसको लागि ध्यान, ध्यान, ध्यान नै हाम्रो सबभन्दा सहज माध्यम हो।
महसुस गर्नुहुन्छ मित्रहरू, सर्वत्र जताततै प्राप्त हुने, त्यो कति सजिलो सजिलै प्राप्त हुने प्राणवायु हाम्रो परम मित्र, साह्रै नजिकको साथी, कल्याणकारी मित्र, जहिले हामीलाई हरेक परिस्थितिमा हरेक कठिनाइमा सहयोग पुर्याउने जीवनका हरेक क्षण सुख प्राप्त गरिरहनमा ठुलो सहयोग पुर्याउने श्वास रूपी मित्रको साथमा छौँ। हामी कति भाग्यमानी छौँ। पृथ्वी माताको श्वास साथ, पृथ्वी माताको साथ, श्वास रूपी मित्रको साथ, यो दुईटै पाउनु हामी कति भाग्यमानी छौँ। पृथ्वी माताको साथ र श्वास रूपी साथ पाएपछि हामी परमानन्द रूपी आनन्दमय सूर्य तत्त्वसँग प्रेम मिलन गर्न हामी सफल हुनेछौँ। अन्तरिक्ष लोकबाट, विभिन्न लोकबाट विश्व ब्रह्माण्डीय तत्त्व परमात्मा रूपी ऊर्जा, आनन्दमय शक्ति स्रोत हाम्रो सहस्रार चक्रको द्वारबाट, ब्रह्मरन्ध्रको द्वारबाट हाम्रो शरीरमा उज्यालो आनन्दमय प्रकाशको रूपमा सबै कोष कोषलाई तरङ्गित पार्दै हरेकमा झङ्कृत बनाउँदै आनन्दको आनन्दै आनन्दको सान्निध्यता सुखमयता प्रदान गर्दै शरीरका सबै भागहरूमा फैलिरहेको छ। हाम्रा शरीरमा भएका मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार लगायतका सातवटा चक्रहरूलाई क्रियाशील बनाएर कुण्डलिनी, यी सातैवटा कुण्डलिनीहरूलाई जगाएर हामीलाई परमात्मा तत्त्वसँग मिलन हुनलाई, समाधि प्राप्त गर्नको लागि ठुलो सहयोग प्राप्त भइरहेको छ। आदरणीय मित्रहरू, अब ध्यानको अन्त्यमा हामी आइपुगेका छौँ। वरपरको वातावरणलाई हेरौँ, आफ्नो शरीरका सबै अङ्ग अङ्गलाई हेरौँ। वरपर हामीले अघि साक्षी राखेका सम्पूर्ण गुरुदेवहरू, भगवान तत्त्वहरूलाई सम्झँदै उहाँहरूको साथमा रहेर हामीले अनन्त कालदेखि, अनन्त जन्मदेखि व्यवहार जिउने क्रममा हामीबाट जानी नजानी भएका कमी कमजोरीहरू, भुल त्रुटिहरू, गल्तीहरूको लागि ती सम्झिएर त्यस्ता गल्तीहरूले गर्दा हाम्रो वरपरका छरछिमेकी, हाम्रो वरपर वरिपरि रहेका वनस्पति, जीव, सूक्ष्म जीव र सबै खालका जीवहरूलाई हामीले जानी नजानिकन भुलवश अथवा जानी जानिकन कुनै दुःख पीडा दर्द दिएको भए, सताएको भए अब आइन्दा यस्तो कर्म हामीबाट नहोस्, अब हामी गर्ने छैनौँ, हरेक पाइला पाइला सतर्क भएर होसमा रहेर सबैलाई सुख दिनको लागि, आफू सुखी हुनको लागि हामी सतर्क रहनेछौँ भन्दै हार्दिक क्षमा प्रार्थी छौँ, हार्दिक रूपले क्षमा प्रार्थी छौँ, क्षमा प्रार्थी छौँ। सबैलाई नमन, सबैलाई धन्यवाद। यसै गरी हाम्रो शारीरिक र मानसिक अवस्थालाई चोट पुर्याएर हाम्रो आध्यात्मिक र भौतिक उन्नतिमा बाधा पुर्याउने तत्त्वहरू, जसले जो हाम्रा नजिकका साथी, छिमेकी, प्राणी, वनस्पति, जनावर, पशुपन्छी जो कोही हुन्, उनीहरूलाई अब उपरान्त यस्तो दुःख शास्ति नदिएर हामीलाई आध्यात्मिक उन्नतिमा, प्रगतिमा सधैँ अघि बढिरहन साथ र सहयोग दिनुहोला। हामी एक आपसमा सहयात्री बनेर हाम्रो स्व उन्नतिमा लाग्नको लागि एकले अर्कालाई सघाउँदै अघि बढौँ भन्दै सबैका सामु उनीहरूलाई पनि जसले हामीलाई विगतमा दुःख दिएका थिए उनीहरूसँगलाई पनि हामी क्षमा प्रदान गर्दछौँ, क्षमा प्रदान गर्दछौँ, क्षमा प्रदान गर्दछौँ। अब हामी सबैतिर मङ्गल मैत्री भावना व्यक्त गर्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु। मा कश्चित् दुःख भाग भवेत्, कसैले पनि दुःख भोग्न नपरोस्, सबै निडर रहून्, निर्भीक हुन्, सबै आनन्दै आनन्दमा रमाउन्, सबैले निर्भयता निडरता प्राप्त गरून्, सबै परमानन्दको मित्र बनेर आनन्द महसुस गर्न पाउन्। दुःख हराओस्, सुख जगाओस्, सबैको मङ्गल होस्, सबैको शुभ होस्। असतोमा सद्गमय, असत्यमा सत्यको वास होस्, असत्य हटेर सत्यको वास होस्। तमसोमा ज्योतिर्गमय, अन्धकार हटाएर ज्योति, ज्ञान रूपी ज्योतिको उदय होस्। मृत्युर्मा अमृतम गमय, मृत्यु र अकाल मृत्युहरूलाई अमृतमय तत्त्वले अकाल मृत्यु बचाओस्। सबै प्राणीहरूलाई आफ्नो लक्ष्यमा पुग्न मद्दत गरोस्। सबै सर्वं खल्विदं ब्रह्म, सर्वं खल्विदं ब्रह्म, सबै ब्रह्ममय छ। जीव तत्त्व, चराचर जगत, जड चेतन सबै ब्रह्ममय छ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको शुभ होस्। अब हामी हाम्रा माता पिता गुरुजनहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ, किनभने माता पिताले हाम्रो यो भौतिक शरीरलाई जन्माएर हुर्काउन, पढाउन, हरेक किसिमका दुःख पीडाहरूबाट मुक्त रहन, सुरक्षित रहन ठुलो सहयोग पुर्याउनु भयो। आफ्नो जिउ ज्यान अर्पेर हाम्रो यस्तो शरीर, सबलाङ्ग शरीर प्रदान गर्नमा उहाँहरूले ठुलो भूमिका खेल्नुभयो। यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। उहाँहरूप्रति सधैँ हामी आभारी छौँ। त्यसै गरी हाम्रो जीवन मार्गलाई अँध्यारो पक्षबाट उज्यालो पक्षतिर लैजाने हाम्रा गुरुवर्गहरू, उहाँहरूले हामीलाई यो अवस्थासम्म ल्याउनु भयो। जीवन र जगत बुझ्नको लागि, परमात्मा तत्त्व भेट्नको लागि ठुलो सहयोग पुर्याउनु भयो, जीवन बुझ्न मद्दत पुर्याउनु भयो। यस्ता परम आदरणीय गुरुहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। उहाँहरूलाई सप्रेम नमस्कार व्यक्त गर्दछौँ। त्यसै गरी हाम्रो ध्यान सुरु हुँदाको अवस्थामा हाम्रो वरिपरि रहेर हामीलाई ध्यानमा सहज रूपमा रहनको लागि, आनन्द भएर, आनन्दी भएर रमाइरहनको लागि ठुलो मद्दत पुर्याइरहनु हुने पृथ्वी माताको काख र वरिपरि रहेका प्राणी, वनस्पति, पशु पक्षी र मिठो कलरवमा चिरबिर चिरबिर गरिरहने मान्छेहरू, अनि यसै गरी नजिक रहेर कलकल बगिरहने नदी, सिरसिर चलिरहने मिठो पवन, शीतल पवन, यी सबैलाई हार्दिक धन्यवाद। र हामीले आह्वान गरेका सम्पूर्ण देवदेवीहरू, 33 कोटी देवताहरू, भगवान शिव, विष्णु, ब्रह्मा, भगवान बुद्ध, महाअवतार बाबा, ब्रह्मर्षि सुभाष पत्री, लाहिडी महाशय लगायत यो महर्षि योगानन्द समेत सबै मित्रहरू, सबै गुरु मित्रहरू, सबै परमात्मा तत्त्वहरू, सद्गुरुहरूका साथै विश्व ब्रह्माण्ड आकाश मण्डलमा रहनुभएका सम्पूर्ण सप्तऋषि मण्डलहरू, नक्षत्र तारागण सबैलाई हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी सबैलाई धन्यवाद दिइसकेका छौँ हामीले। अब हामी सहज रूपले हाम्रो दुवै हातलाई छातीमा यसरी राख्दै अहम ब्रह्मास्मि भनौँ, म ब्रह्ममय हुँ, तत्त्वम असि, तिमी र म एकै हौँ। ब्रह्मा तपाईँ अंशी हुनुहुन्छ भने म अंश हुँ। ब्रह्मा अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि। मैले स्वस्थ शरीर पाएको छु, तन्दुरुस्त मन, निर्मल मन पाएको छु, जहाँ परमात्मा तत्त्वको दर्शन पाउन मलाई ठुलो सहयोग पुगेको छ। सबैलाई हार्दिक धन्यवाद। अब दुईवटा हातलाई आँखामा कचौराका आकारमा राख्दै अब हामी गन्ती गरौँ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। अब हल्का रूपले आँखा बिस्तारै आँखा खोल्दै दुईवटा हत्केलाहरूलाई आनन्दले हेरौँ। हेर्दै यसलाई यसरी एक आपसमा रगडेर परमानन्द ऊर्जा यसमा छ भन्ने महसुस गरौँ र हाम्रा सम्पूर्ण अङ्ग अङ्गहरूमा यसरी थपथपाउँदै सबै अङ्गहरूलाई ऊर्जावान बनाउँ मित्रहरू। यदि हामीले ध्यान गर्नुभन्दा पहिले हामीले पिउनुको लागि पानी राखेका छौँ भने त्यसलाई ऊर्जावान बनाएर हामी जल ग्रहण गर्न सक्दछौँ। अब परमानन्दको ध्यानबाट ऊर्जावान भएको अमृतमय जल जीवनदायिनी शक्ति हौ, परम प्रेममय रस तत्त्व हौ। तिमीले यो विश्व चराचर जगत धारण गरेर सबैलाई शक्ति प्रदान गर्नमा ठुलो सहयोग पुर्याउँछौ। तिमी नहुने हो भने यो संसार सृष्टि सम्भव हुँदैन थियो। तिम्रै कारणले यो संसार सृष्टि चलेको छ। सबै रमाएका छौँ, सबै आनन्दित भएका छौँ। तिमी म भित्र प्रवेश गरिसकेपछि सुखानन्द प्रदान गर्दछौ। मलाई मेरा हरेक अङ्ग अङ्गमा पुगेर रसमय तत्त्व भएर, अमृतमय तत्त्व बनेर, जीवनदायिनी शक्ति बनेर मलाई स्वस्थ तन्दुरुस्त रहनमा, हरेक काममा सक्रिय भएर, जाँगरिलो भएर, उत्साहित रहेर हरेक काम सफल गर्नमा मलाई सक्रिय राख्दछौ। हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। यसो भन्दै हरेक मित्रहरूले जल ग्रहण गर्नुहोला। सम्पूर्ण मेरा परम आदरणीय मित्रहरू, यहाँहरूले यो ध्यान कार्यक्रममा रहेर ध्यानमा मग्न हुँदै यो वातावरणलाई शान्त बनाउँदै आफू पनि शान्त हुँदै परमात्मा तत्त्व प्राप्त गर्नमा आफूलाई तल्लीन बनाउनु भयो र यो ध्यान कार्यक्रममा सहभागी भएर ठुलो सहयोग पुर्याउनु भयो। मेरा सम्पूर्ण परम आदरणीय गुरुमित्रहरूमा, ध्यान सञ्चालिकाज्यूमा, सबैमा म हार्दिक आभार व्यक्त गर्दछु। र मैले जानी नजानी गरेको बोलेका वाक्यहरूमा कतैतिर भुल त्रुटि भएको भए यो सामान्य विद्यार्थी हो भन्ने सम्झेर त्यसलाई कमी कमजोरीहरूलाई सुधार्नमा यहाँहरूले ठुलो न्यायाधीशको काम गर्नुहुनेछ, सहयोगीको काम गर्नुहुनेछ भन्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म यहाँ यो आजको कार्यक्रम यहीँ बिट मार्दछु। हार्दिक नमस्कार, धन्यवाद।
हस् सर, धेरै धेरै धन्यवाद। जबान ध्यान गराएर बिहानको ब्रह्म मुहुर्तको समयमा सबैलाई चार्ज गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहोभाग्य सर, यसरी हामी एक ठाउँमा बसेर सामूहिक ऊर्जा बढाइरहेका छौँ। सरले ध्यान गराइरहनु भएको छ, धेरै धेरै खुसी लागेको छ।